मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
पारु, ए पारु, कसको फोन आयो?
कसैको नि होइन, यहाँ खोइ नचिनेको नम्बर, रङ नम्बर भनेको थियो।
तर कसरी फोन गरेको त्यसले आज?
विक्रम सिंह?
हजुर हजुर, उहाँले हाम्रो गाउँमा पानी फ्याक्ट्री खोल्नु भएको छ।
ए किन नचिन्नु नि, उहाँकै घरमा भाडामा बस्छु म त।
ए हो र हजुर, यो झन् खुसीको कुरा भयो। लौ न हजुर, छिटो उहाँको घरमा पुऱ्याइदिनु पर्यो।
दुःख के? हाम्रो जस्ता दुःख कहिले छन्? म्यानेजर जस्ता मान्छेलाई के तनाव? म्यानेजरका त पैसा खासा ख्यासा आइरहेको हुन्न, मरे मरे मितेका चेला मरे दाइ के गर्नु?
त्यो त हाम्रै लागि हो नि माइला, तर सरकारले गरेको के नै छ र? न त आफूसँग केही छ। हामी जस्तो मजदुर दुखियालाई दुखै दुःख मात्रै छ माइला, के गर्ने हो?
त्यसलाई एकैछिन ढिलो गरिदिएको भए त्यसको के जान्थ्यो? कमसेकम मैले कुरा गर्नु त पाउँथेँ। अनि तेरो मोबाइलमा कसैको फोन आएको छैन?
मोबाइलमा? ल यो मोबाइल के को लागि त नि? फोन आउनुलाई त हो नि, हालखबर सोध्न सन्चो बिसन्चो फोन आउन के को लागि हो त नि यो? अनि ए शङ्का त मलाई अस्ति नै लागेको थियो, बोयफ्रेन्ड पनि बनाइसकेछस्, को हो भन त?
छ्या होइन कि त्यस्तो माया प्रेमको चक्कर।
कुरा यति मात्र त पक्कै होइन, माया प्रेमको पनि कुरा छ जस्तो लाग्यो।
कुरा खास के हो भने
माइलाले होटलमा बोलाएर त्यो कुरा भनेको थियो।
त्यो माइलो को हो र त्यसलाई भन्नुभयो तपाईँले? न त्यो घरको कुनै सदस्य, कहाँको भतुवा हो त्यो? आज त्यो मेरो पारु बहिनीको साह्रै याद आएको छ विक्रम सर।
यो सकिया रहेछ। साउजे, ओ साउजे, एक गिलास ल्याउनु न। बस बस बस, साउजीको पानी बहुत निको छ क्या।
के हो सरी दाइ,
ओहो बाबु,
दिउँसै रोकिहार बसिया त
के दे विक्रम सरले उहाँ बजार सहरबाट पठाइदिइरहेको थियो रुपियाँ, नान तलब सलब दिइरहेको थियो माइलाले, खाउँ गर के दे.
यही त छ तपाईँहरूको पारा। दुई चार पैसा खोल्थ्यो छौन्जेल रोक्सी जुवा तास खेलेर बस्नुहुन्छ। भोलि टाउको दुख्यो भने, ज्वरो आउने बेला आयो भने सिटामोल किन्ने पैसा हुँदैन र कुन पुराना हात लाएर बस्नुहुन्छ?
अरे तन कुरा छाड, तँ के खाने बोल? आज पैसा छ मसँग, तँ के खाने बोल?
भनेपछि आज चोरी दाइसँग टन्नै पैसा छ जस्तो छ।
अरे यही खल्ती रुपियाँ, यही खल्ती रुपियाँ के।
ल ठिकै छ, जे गरे पनि गरौँ ल। चिसो खाउँ त एउटा, फेरि रक्सी नखाला भनेर तिमीलाई याद है।
साहुजी एउटा चिसो ल्याइदिनु त।
अरू केही thank you. ठिक छ, केही भयो भने भनौँला नि है।
खा।
ल धन्यवाद यार।
दाइ मलाई चाउचाउ दिनु न एउटा।
पारु के लिन आएको?
चाउचाउ लिन आयो कि?
अनि कता के हो पारा? ओहो
मेरो त के होइन, तिम्रो चाहिँ पारा के हो?
ओहो पारु बहिनी के छ हालखबर?
मेरो एकदम ठिक छ दाइ। अनि तपाईँको हालखबर चाहिँ राम्रो देख्दिनँ नि म। के हो दाइ यस्तो दिउँसै रक्सी खाएर बस्नु भएको त?
क्या इसी छ समस्या।
एक त म हजुर बोलेकै बुझ्दिनँ, अनि त्यही माथि के हो के हो खाइयो दिउँसैदेखि रक्सी।
एक भन्ना मैं पिता नहीं पिता हूँ गम भुलाने को बढायो हो क्या, दुःख छ क्या दिए बहिनी।
दुःख छ भनेर दाइ, अनि यसरी खाएपछि सुख हुन्छ त? यसरी दिउँसै खान लागेपछि त झन् दुःख थपिन्छ नि।
ए यसरी सम्झाउने मान्छे ठिक लाग्दैन म जा।
त्यही त, रक्सी खानेलाई त कहाँ सम्झाएको ठिक लाग्छ र?
बरु तँ के खाने बोल?
म केही खाँदिनँ दाइ, यी चाउचाउ लान्छु, अब मजाले उमालेर खान्छु।
साहुजी यहाँ पारु बहिनीले के के मागिन्छ सबै दिया।
केही पर्दैन दाइ। अनि यो चाउचाउको चाहिँ लेखिदिनु है दाइ खातामा। अनि तिमी चाहिँ के नि यहाँ सँगै बसेर सम्झाउन सक्दैनौ?
हेर न, म नि साह्रै गर्मी भयो, चिसो खाउँ भनेर आएको। चरी दाइ पुरा रक्सी खाएर बस्यो अरे, सहरबाट पैसा आयो अरे, पैसा आएपछि टन्न खानु पर्ने रहेछ सोचाइ। मैले पनि त्यही कुरा सम्झेर आएको। भोलि गाह्रो होला दाइ, यस्तो रक्सी नखानुहोस्, टाइम टेबलमा आफ्नो उपचार गर्नुपर्छ, भोलि परे बेला गाह्रो पर्छ भनेर भने सम्झाएँ। अनि त्यही भएर अब किन कति गाली गर्नु भनेर चिसो खाउँ नि त भनेर मैले सँगै बसेर चिसो खानु लाग्थेँ, तिमी आइपुग्यौ। नराम्रो नसोच ल मलाई चाहिँ।
पारु नानी क्या दिए? लकडाउनको बेला तलतिर पानी फ्याक्ट्रीमा काम रहन्थ्यो, तोलै बन्द छ। हामीलाई अब राहत दिन कोही छैन। एक गोले भन्ने नेता थियो अरे, सहरतिर गइरहनु भन्ने सुन्थेँ, आउने हो कब कब दिने हो?
के रे भोले दाइ सहर जानुभएको छ अरे?
हो तसै सुन्लाई थिएँ मैले।
आफै गोरे दाइ सहर जानुभएको छ भनेपछि लकडाउन खुलेछ कि क्या हो?
साहुजी एक गिलास।
कहाँ अझै पनि एक गिलास भनेर बस्नुभएको दाइ? होइन नि दाइ, नल्याउनु होला है। के को एक गिलास दाइ? हिँड्नु घर, उठ्नु उठ्नु, म त्यहाँ तलसम्म पुऱ्याइदिन्छु।
म जाउँ ल, म जाउँ ल, म जाउँ ल बडे, म जाउँ ल।
उठ्नु भने
पारु तिमी जाऊ, म पुऱ्याइदिइहाल्छु नि, जाऊ तिमी, म पुऱ्याइदिन्छु।
पुऱ्याइदिन्छु दाइले, राम्रोसँग पुऱ्याइदिऊ है त, अरू खानु नदेऊ है।
ल क्या टेन्सन नल्याऊ, तिमी जाऊ, म राम्रोसँग घर पुऱ्याइदिएर म घर जान्छु है।
ल म गएँ दाइ, राम्रोसँग जानु है।
ल तिमी चाहिँ राम्रोसँग जाऊ ल।
ल ल।
छोरी दाइ जाउँ, हामी नि घर जाउँ है, जाउँ जाउँ।
ल जाने।
धेरै खाएपछि यस्तै यार।
क्या दिए ठिक छ।
के गर्ने गोले चाहिँ? सहर भनेको यही हो। अब खासै घुमाउनु पनि अब वातावरण त्यस्तो छैन, के गर्ने,
कति ठुलो सहर है। यो सहरमा मैले पनि ट्याक्क एउटा घर बनाउनु पाएको भए विक्रम सर कति आनन्द आउँथ्यो होला। तपाईँको घर जस्तो मेरो घर पनि भइदिएको भए।
अवश्य हुन्छ।
अनि सुन्नुहोस् न, म चुनावमा जितेँ भने हेर्नुहोस् यस्ता घर त मैले 7वटा चलाउने ठुलो लक्ष्य छ हजुर। तर एउटा घर चाहिँ मैले मेरो पारु बहिनीलाई चाहिँ दिने निर्णय गरेको छु हजुर।
त्यत्रो बहिनीको लागि त्यत्रो ठुलो सपना
हजुर हजुर हजुर। ओहो, बन्द नभइदिएको भए अहिले यहाँ सर गाडी हिँड्थ्यो होला न है हजुर।
हुन्छ नि गोले चाहिँ। ए यो त पुरा भिडभाड हुन्छ, यो बाटो त अझ कस्तो हुन्छ के भन्ने तपाईँलाई।
त पर्नुभयो।
ओहो तीर्थ दाइ नमस्ते।
नमस्कार विक्रम भाइ, नमस्कार। आराम हुनुहुन्छ?
आरामै दाइ, आरामै हुनुहुन्छ?
एकदम ठिक छ। अनि बुवा आमा सन्चै हुनुहुन्छ?
अँ सन्चै।
ए
अनि विक्रम सर उहाँ को नि?
ए उहाँ मेरो तीर्थ दाइ हुनुहुन्छ, उहाँको पनि दुई चारवटा यसो कम्पनी छन्, अनि बन्द गएर त्यही त हो नि, अब सबै कम्पनी बन्द भएर।
सर नमस्कार, तपाईँ जस्तो मान्छेको खोजीमा थिएँ म गाउँको समाजसेवी हो।
नमस्कार नमस्कार नमस्कार। ए ओहो, यो समाजसेवी भनेपछि मलाई यति आनन्द लाग्छ, यति खुसी लाग्छ। हेर्नुहोस् है, हजुर जस्तो व्यक्तिहरू समाजसेवी हुँदा मलाई साह्रै खुसी लाग्छ। हेर्नुहोस्, किनभने हेर्नुहोस् न, अहिले हाम्रो यो गाउँ सहर एकदम भताभुङ्ग भइरहेको छ। तपाईँ जस्तो समाजसेवी भेटेपछि त मलाई त साह्रै खुसी लाग्छ हजुर।
तपाईँ जस्तो मान्छेले मलाई सहयोग गर्नुभयो भने त मैले गाउँको विकास त गरिहाल्छु नि हजुर। के गर्नु अब, सहरमा बस्न सकिएन, गाउँमा यसो समाजसेवी काम गरिरहेको छु। त्यही पनि खुट्टा तान्ने मान्छेले गर्दा हेर्नुहोस् काम गर्नै देखाएन मलाई।
त्यहाँ गाउँमा मैले पानी फ्याक्ट्री बनाएको छु नि त दाइ।
ए
हो, त्यो पानी फ्याक्ट्री त्यहीँ गाउँको मान्छे धेरै जस्तो समाजसेवा गर्नुहुन्छ क्या।
हुन्छ, यहाँ किन यहाँ बाटोमा बसेर गफ गर्ने हजुर? त्यहाँ मेरो अफिसको क्यान्टिन छ, त्यहीँ गएर चिया खाँदै गफ गरौँ न हजुर।
हुन्छ हजुर, बसेर मिठो मिठो गफ गरौँ न।
ल जाउँ। हस्।
ओहो मेलिना अञ्जली प्रशंसा, कहाँ गएर आएको तिमीहरू?
औ त्यो पसलसम्म गएको, पसलै बन्द रहेछ, हेर न साँझ 5 बजीतिर खुल्छ होला। अनि पारु, त चाहिँ कहाँ जान लाइस?
ए म त उहाँ जमुनाको घर हिँडेँ कि।
अनि यस्तो बेला आफ्नो घरमा थपक्क नबसेर कहाँ यताउति हिँडेको? यस्तो बेला त हिँड्नुहुन्न नि त पारु।
खास त्यस्तो त केही होइन, जङ्गल जानुपर्ने थियो घाँस काट्नु, एक्लै जान डर लाग्यो, त्यही भएर जमुना जान्छु कि भनेर बोलाउन हिँडेँ कि।
हो त नि त पारु, अहिले त जानु हुँदैन नि यताउता, यस्तो कोरोनाको महामारीको बेलामा त अब घरमा थपक्क बस्नुपर्छ। सहर बजारतिर त कस्तो प्याक व्यक्ति छ रे, अब तिमी पनि सचेत भएर हिँड न है।
हुन्छ हुन्छ,
ल
ए ल ल हुन्छ।
ए बाबु केद्दा छै?
के त छै भन्छ यार, फिल्म हेरिरहेको छु, देखेको छैन त्यहाँ?
फिल्म हेर्दा रे है?
अँ फिल्म हेरेको।
ए हामीलाई ले देखाउने भयो।
के देखाउने हो हावामा? यस्तो बेला सामाजिक दूरी कायम गर्नुपर्छ यार। उता गएर अलिक उता बस्नु त।
अब के मोबाइल हो के मोबाइलमा हेर्दाखेरि सामाजिक दूरी चाहियो यार, खालि सारा फिल्ममा पर्दाहरू ठुलो यो।
यस्तो हो क्या दाइ, हेर्नुहोस्, यस्तो बेलामा सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा छैन तपाईँ? हामी यहीँ हो बस्ने भनेर त्यस्तो हेलचक्का गर्नुहुन्न कि। म त यसो हावा खाएर बसिरहेको, अनि के गर्नु के गर्नु जस्तो लाग्यो, अनि यसो मोबाइलमा मुभी हेरौँ भनेर हेरिरहेको छु है।
त्यो त हो रे, देखा त के हुन्न छ यहाँ फिल्ममै
के हो नि यहाँ मुभी त के हो मलाई नि नाम थाहा भएन। यहाँ हिरो हिरोइनीको चाहिँ बिहा हुन लागिरहेको छ क्या, त्यही हेरिरहेको।
हो? अब बिहा त के हेर्ने, हाम्रा गाउँमा हेर्ने हो बिहा त। अब
के भन्छ यो खुस्क्यो क्या? कसको बिहा हाम्रो गाउँमा यार?
ल हाम्रो पारु बहिनी छ नानी, उहीको बिहा हुन्न छ।
कोसँग?
हाम्रो पानी फ्याक्ट्रीका मालिक छ नि विक्रम बाबु, बा सुनैसँग हो।
विक्रम सरसँग पारुको बिहे?
थाहा थिएन तँलाई?
मजाक नगर है दाइ, फेरि मैले भन्दैछु राम्रो तरिकाले भन्दैछु, मलाई जिस्किने मोड नगर है। यस्तो फ्रेस भएर बसिरहेको छु यो बेला।
म कहिले ढाँट्या छु कसैलाई?
साँच्चै बोल्दैछस् नि?
तेरो इजालाई सोध नपत्या, त्यो माइलो छ माइलालाई सोध, तेरो बहिनीलाई सोध, झुटो बोले जस्तो लाग्छ तँलाई? देखा नि त मलाई फिल्म हो।
अब फिल्म हेर्ने होइन, अब फिल्म म बनाउँछु।
अचम्मको मान्छे छ यार, फिल्म देखाबाटै फिल्म बनाउनु पर्छ यार।
तातो रहेछ है चिया, तातो
चिया तातो त हुन्छ नि, कस्तो गोले चाहिँ हँसाउनु चाहिँ तेरो हेर्नु न कस्तो तातो।
धेरै तातो रहेछ नि।
अब त्यही हो त्यसो त के गर्ने, अब गाउँबाट यत्रो दुःख गरेर सहर आउनु भएको छ हाम्रो गोलेजी होइन। अब यस्तो मान्छेलाई के गर्ने दाइ, हामीले अब सहयोग त गर्नु पर्यो समाजसेवक जस्तो मान्छेलाई। अब हाम्रो मान्छेहरूलाई भनेर अब हजुर हामी मिलेर उहाँलाई अलि अगाडि बढाउनेमा मद्दत गर्नु पर्यो दाइ,
ठिक छ नि, यस्तो समाजसेवा गर्ने मान्छे देख्दा त मलाई साह्रै खुसी लाग्छ भनेर मैले अघि नै पनि भनिसकेको छु नि।
हजुर,
मेरो तर्फबाट के गर्न सकिन्छ म गर्न तयार छु हेर्नुहोस् है। अब तपाईँहरूलाई भनिदिनु मात्रै पऱ्यो, तपाईँहरूलाई कहाँनिर सहयोग गर्नुपर्छ, के सहयोग गर्नुपर्छ मलाई भनिदिनु मात्रै पऱ्यो, म सहयोग गर्न तयार छु होइन। तपाईँहरू जस्तो मान्छे उँचो ठाउँमा गएर विकट ठाउँलाई चाहिँ विकास गर्नु पऱ्यो, पहिला ठाउँमा पुग्न पऱ्यो, अनि कुन ठाउँ विकट ठाउँमा गएर विकास गर्नु पऱ्यो।
विकास गर्नु पर्यो।
अब तपाईँहरूबाट मैले त्यति ठुलो अपेक्षा त राखेको छैन, तपाईँहरूलाई थाहै नै छ, अब चुनाव पनि नजिक आउन लागिसक्यो। अब चुनावमा उठ्नको निम्ति खर्चको पनि ठुलो आवश्यकता पर्छ। म चुनाव जितेँ भने हजुर तपाईँहरूलाई के गर्नुपर्छ म गरिहाल्छु नि हजुर।
हेर्नुहोस् गोलेजी, मलाई कुनै अहिले सहयोग चाहिएको छैन है। तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद। जुन त्यही त होइन, जुन विकटमा रहेको गाउँ रहेका छन् नि हो, त्यो ठाउँमा गएर विकास गरिदिनु पर्छ।
हामीलाई सहयोग किन चाहियो र नि दाइ? त्यहाँको विकास गर्नु, त्यहाँको वासीहरूलाई विकास गर्नुहोस्।
अनि सुन्नु न दाजु, पहिलाको लकडाउनमा पनि मैले घर घर दैलो दैलो पुगेर सबैको घर घरमा एक एक बोरा चामल बाँडेँ, दाल त्यसैमा हालेर दिएँ, तेल नुन के के चाहिने सब दिएँ। तर सबै मान्छे मेरो पक्षमा छन्। त्यहाँ गाउँमा ठेगाना लाउनु पर्ने 3-4 जना मान्छे छन्। अरूलाई त मैले कराप झप्ता बनाइहालेको थिएँ। त्यो गाउँमा मलाई नरुचाउने 2-3 जना मात्रै छन्। त्यो मैयो भन भुस्तीगिरीहरू गाउँमा डुलेर खाने बानी लगाएका, तिनीहरूलाई ठेगाना लाउनु पाएको भए मैले जानेको थिएँ। अहिले यसपालि पनि बाँडौँ भन्ने ठुलो इच्छा थियो, मसँग भएको अलिअलि त बाँडेर आइसकेँ। त्यही पनि विक्रम सरलाई सम्झेर सरतिर छिरे हजुर।
ए हुन्छ, सम्झेर आउनुभयो हजुरले, चिताउनु पुग्यो, सम्झिनुहोस् पुग्यो होइन। मलाई त्यस्तै मान्छेको चाहिँ खाँचो छ, दिन दुखीहरूको सेवा गर्नु, समाजसेवीमा लागिसकेपछि तपाईँको जस्तो सोच विचार भएका मान्छेहरू लाग्दैन है यो गाउँ विकास हुन्थ्यो कि
हो।
हेर्नुहोस् न हजुर, अब अर्कालाई सहयोग नगरेसम्म मलाई खाएको चित्तै बुझ्दैन भने बुझ्ने यस्तै गरी अरूले बुझिदिएको भए कति यो देश कति छिटो विकास हुन्थ्यो होला हजुर।
हो होइन? विक्रम भाइ, त्यो गाउँमा पानीको के भइरहेछ त्यो फ्याक्ट्री तपाईँको?
ए अँ दाइ, त्यो एकजना कोरोना लाग्यो भन्ने भनेको थिएँ नि मैले हजुरलाई, त्यो मान्छे सन्चो त भयो, त्यही पनि 2-4 दिनसम्म अलिकति पानी फ्याक्ट्री नचलाउँ कि भनेर सोच गरेँ कि दाइ। भोलिको दिन फेरि अब कसैलाई बिरामी पऱ्यो भने गाउँवासीहरूले फेरि कुरा उठाउलान् भनेर मैले केही दिनको लागि फेरि बन्द गरेको छु।
है तेरी फ्याक्ट्रीको लागि टेन्सन न, म छु नि त गाउँमा, कसले उठाउँछ त्यो औँला?
होइन, अब यस्तो हो नि त गोलेजी, अब भोलिको दिन त्यहाँ कसैलाई बिरामी पऱ्यो भने आफू एउटा बस्ने गाउँमा होइन, भोलिको दिन विक्रम सरले गर्दा यस्तो भयो भन्ने चाहिँ नहोस् भन्न खोजेको क्या। 2-4 दिन बन्द होस् न, के भयो त?
त्यो गाउँका भुसुनाहरूले भनेर केही माफ मर्दैन, म छैन त्यहाँ गाउँमा। अब परेको मैले सहयोग गरेको छैन तिनीहरूलाई।
त्यस्तो होइन क्या गोलेजी,
बरु कुनै दिन मिल्छ भने दाजुलाई पनि हाम्रो गाउँ घुमाउनु ल्याउनु पऱ्यो हजुर।
त्यो त भइहाल्छ नि यार। अनि दाइ
रातो बासेको भाले खानुपर्छ है दाजु, डाँडामा बसेर।
हुन्छ नि, भइहाल्छ नि, तपाईँहरूले बोलाउनुहोस्, म आउँछु।
जाउँला नि दाइ होइन,
यसको लागि टेन्सन नगर्नुहोस्, गाउँमा आएपछि म छँदैछु नि हजुर।
तर रातो भाले भन्दा नि पहिला चाहिँ मेन कुरो चाहिँ हजुर जुन समाजसेवीमा भनेर उद्देश्यले हिँड्नु भएको छ नि, त्यो उद्देश्य चाहिँ पुरा गरिदिनु पर्यो।
उद्देश्यले हिँडेको उद्देश्य काम गर्नु पर्यो।
त्यसको लागि टेन्सन तपाईँहरूको सहयोग पाएँ भने त मैले रात रात गाउँको विकास गरिहाल्छु नि हजुर।
कस्तो मान्छे, स्वभाव पनि के दाइ है।
ठिक छ, यस्तो मान्छे भेट्दा खुसी लाग्छ मलाई। तपाईँहरू जस्तो समाजसेवीको लागि म एकदम जहिले पनि अग्र रूपमा सपोर्ट गर्न तयार छु।
आज मैले पनि देवतै भेटे जस्तो लाग्यो हजुर।
हो
त्यति साह्रो त नभनौँ।
केही राहत बाँड्ने कि हजुर गाउँमा?
बाँड्ने
के छ विक्रम भाइ यसमा?
खै दाइ, अब बाँड्न त बाँड्न हुन्थ्यो, अब हाम्रो यतातिर भन्दा पनि त्यतै गाउँतिरको अलिक अप्ठ्यारो छ भन्ने चाहिँ अस्ति उहाँले भन्नुभएको थियो।
हुन्छ, अब हजुर समाजसेवीमा लाग्नु भएको छ अनि के सहयोग गर्नु पर्यो भन्नुहोस्।
यसो अब अहिले लकडाउनले गर्दा काम साम पनि पाएका छैनन्, के के चामल दाल तेल नुन खुर्सानी के के बाँड्नु पर्ने हो, त्यो बाँड्न पाए भोलिको दिन चुनावमा पनि भोट हामीलाई नै हाल्थे कि भन्ने आशा हजुर।
ए विक्रम भाइ, त्यो गाडी छ नि हाम्रो, जुन त्यो गाडी लिएर आएर यो अहिले म दुई चार ठाउँ भनिदिन्छु, त्यो रासन पानीहरू के कति छ उहाँसँग सम्पर्क गरेर व्यवस्था गर्नु पर्यो।
हजुर। ए ए अँ हुन्छ, मैले पनि अलि अस्ति कुरा निकालेको थिएँ उहाँले, मैले पनि अलिअलि खर्च गरिदिन्छु भन्नुभएको छ। अब हजुरले गाडी बनाएको त ठिकै छ, यहाँबाट सामान पठाइदिउँ नि त दाइ गाउँमा, त्यो गरेर उहाँले त्यो गाउँमा बाँडिदिनु होला नि त है।
ए हुन्छ नि, हुन्छ।
गोलेजी त्यो गरौँ है।
हुन्छ हजुर हुन्छ।
ल।
बाबु, तिमीले मलाई यहाँ किन बोलाएको? होइन, कस्तो बोल्दै नबोली बसेको, किन बोलाएको भनेको मलाई यहाँ? मेरो जवाब त देऊ। मैले के सोधिरहेको छु, ऊ भने चुप लाएर बसिरहेछ, अनि बोल्दै नबोल्ने भएदेखि किन बोलायो मलाई त्यसो यहाँ?
पारु, गाउँमा त मैले के के हल्ला सुनेको छु नि त पारु।
गाउँमा के के सुने रे? होइन, के चाहिँ सुन्यौ तिमीले?
तिम्रो र त्यो पानी फ्याक्ट्रीको साहु विक्रम सर छ नि, उसको बारेमा के के मैले त्यस्तै सुनेको छु। अब मैले त खासै बुझिनँ बुझ्न चाहिँ, त्यही भएर तिमीलाई के हो भनेर बुझौँ भनेर तिमीलाई नै बोलाएको पारु।
हे भगवान, यस्तो हल्ला कसले फैलायो गाउँमा? होइन, के सुन्यौ तिमीले विक्रम सर र मेरो बारेमा?
अब कुरो नलुकाई भन्नुपर्दाखेरि विक्रम सर र तिम्रो बिहा हुन खोज्दैछ रे त, थाहा छ? तिमीलाई मैले धेरै धेरै मनदेखि धेरै माया गर्छु, मन पनि पर्छ। पहिल्यैदेखि भन्छु भनेको थिएँ, भन्ने मौकै नपाउला जस्तो लाग्यो। म केही बाबाको कामले सहर गएको थिएँ, सहरबाट फर्केर आउँदा त तिम्रो यस्तो कुरा सुने, साह्रै मनमा गाह्रो गाह्रो लाग्यो। अनि तिमीलाई खोज्दै यहाँसम्म आएर तिमीलाई भनेको पारु।
अनि तिमीलाई यो कुरा चाहिँ कसले सुनायो भन त?
हावा नचलिकन पात त्यसै हल्लिँदैन पारु, गाउँभरि तिम्रो बिहेको कुरो सुनिरहेछु मैले।
हेर, त्यस्तो बिहा सियाको कुरा केही होइन। हो, विक्रम सरले मलाई माया गर्छु भनेर एकचोटि प्रस्ताव चाहिँ राख्नुभएको थियो, तर बिहाको कुरा चाहिँ चलेको छैन, बिहाको कुरा गर्नुभएको छैन है उहाँले। यस्तो फोकटमा जे पाते कुरा गर्दै हिँड्ने गाउँमा होइन, को हो तिमीलाई मलाई भन त, सुनाऊ।
अब यही हो, यसले भनेको भनेर तिमीलाई भनिरहनु पर्दैन, यति मात्रै भन कि तिम्रो र विक्रम सरको बिहे हुन लागेको हो कि होइन?
भनिसकेँ त मैले, उहाँले मलाई माया गर्छु भनेर एकचोटि प्रस्ताव राख्नुभएको थियो।
ए त्यसो भने त्यो कुरा सत्य होइन? खुसी लाग्यो। हुन त कतिपय कुराहरू आँखाले देखेको कुरा त सत्य हुँदैनन्, मैले त गाउँमा कता कता सुनेको हो। ठिक छ। हुन त पारु तिमीलाई एउटा कुरो थाहा छ, म तिमीलाई मनदेखि मन पराउँछु। प्रेम दिवसको दिनमा तिमीलाई मैले प्रेम प्रस्ताव राख्छु भनेर आएको थिएँ, सायद तिमीले गेस पनि गरेको थियौ होला, तर त्यो दिन मैले मेरो बहिनीको कारणले केही पनि भन्न सकिनँ। के तिमीले मेरो मायालाई स्वीकार गर्न सक्छौ? यदि मेरो मायालाई स्वीकार गर्छौ भने म तिमीसँग विवाह गर्न चाहन्छु पारु।
हेर बाबु, मैले तिमीलाई त्यस्तो नराम्रो नजरले कहिले पनि हेरेकी छैन। तिमी त मेरो एउटा साथी जस्तो हौ, अझ भनौ भने मेरो एकदमै मिल्ने साथीको दाइ। तिमी त यसै पनि हाम्रो फ्यामिलीसँग नजिक छौ नि, परिवार जस्तो हौ त हामी। हेर, यस्ता यस्ता कुराहरू मनमा नखेलाऊ, निकालेर फाल्देऊ यस्तो केही गलत विचारहरू छन् भने पनि।
पारु, तिमीलाई मैले अझै पनि भन्छु, अझै पनि भन्छु कि मैले मनदेखि तिमीलाई मन पराएको छु। तिमीले अरूको मायालाई जे सोचे सोच, मेरो मायालाई चाहिँ आफ्नै भन्ने सोचेर स्वीकार गर।
भने त मैले तिमीप्रति मेरो कुनै पनि गलत सोच छैन भनेर। यस्तो कुराहरू आइन्दा नगर है मसँग। यही कुरा गर्न बोलाएको हो नि तिमीले मलाई, बुझे सबै तिम्रो कुरा। बस तिमी एक्लै।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।